मुढा बोक्दै ऊ दाउरा यसरी आउँछ, निकाल्न जानुपर्छ क्या जम हानेर।
दाउरा आयो, दाउरा दाउरा ल आम्मामा यार खतरा दाउरा आयो।
निकाल्न त पस्नु पर्यो निकाल्नलाई।
ओभरफ्लो सेक्सनतिर देखाइरहेको छु। यो लेयरसम्म चाहिँ आएको पानी, यो लेयरसम्म यहाँबाट यो पटेर घारी हो थियो, यो यहाँबाट छिर्न नसक्ने अवस्था थियो। गाई चाहिँ भत्किन लागेको छ, यस्तो छ। अब यो धान खान लायक हुन्छ कि हुँदैन हजुर छिर्नुहुन्छ। हेलो गुड मर्निङ सबैजनामा। आज चाहिँ कार्तिक 15 गते एकादशी पनि हो, तर 13, 14, 15, 15 त नभनौँ, 13, 14 गते परेको अविरल बेमौसमी वर्षाको कारणले चाहिँ कन्काई नदीमा आएको बाढी कस्तो आएछ के आएछ भनेर यहाँ चाहिँ म अवलोकन भ्रमणको लागि आएको थिएँ र यो आएको बेलामा हजुरहरूलाई पनि देखाइदिउँ भनेर म चाहिँ यहाँनिर दोमुखा पर्यटकीय स्थलमा आइपुगेको छु। यो म चाहिँ कन्काई नदीको ठ्याक्कै किनारमा बसेको छु। यहाँबाट चाहिँ हजुरहरूलाई यो दोमुखाको ओभरफ्लो सेक्सनतिर देखाइरहेको छु। यस्तो धमिलो पानी, लगभग लगभग इलामतिर निकै पानी परेको जस्तो देखिन्छ। अघि हामीले अगाडि हेर्दाखेरि चाहिँ निकै निकै माथि नै पानीको लेयर आएको जस्तो देखिन्छ, किनभने हामीले अहिले हजुरहरूलाई देखाउँदाखेरि यो लेयरसम्म चाहिँ आएको पानी, यो लेयरसम्म यहाँबाट ठ्याक्कसँग तपाईँलाई खोला हेर्ने हो भने लगभग 2 फुट जति माथि पानी उठेर छ। अहिले चाहिँ हालको अवस्थामा चाहिँ ठ्याक्कै 2 फुट घटेर यो तलको लेभलमा पुगेको छ। यहाँ चाहिँ खासै खासै त्यस्तो क्षति गरेको छैन। दोमुखाको त्यो माथिल्लोपट्टिको सपोर्ट एउटा लडाएको हो, त्यो हजुरहरूलाई मैले अगाडिको भिडियोमा पनि देखाएको छु। त्यसमा चाहिँ अरू त ठिकै छ। यहाँनिर उयो पानी आउने अलिकति पानीको बाब चाहिँ बढी छ भन्ने मात्रै हो, अरू त्यस्तो केही क्षति छैन। तर अब हामी एउटा किसान भएको नाताले गर्दाखेरि हाम्रो वर्षभरि खाने धानहरू, हाम्रो आय स्रोतको बाटो नै धान खेती पनि एक हिसाबले हो। हिजो र अस्ति परेको पानीसँगै हल्का फुल्का चलेको हावाले चाहिँ ढलेर एकदम नराम्रो क्षति भएको छ। यस्तो अवस्थामा चाहिँ अब हामी किसानहरूलाई एकदमै दुःख हुने गर्दछ, दुःख सबैलाई दुःख चाहिँ लाग्छ। बाढीले पुर्याएको क्षति भन्दा पनि अहिले चाहिँ वर्षाले चाहिँ एकदमै धानलाई, हाम्रो धान खेतीलाई तहस नहस बनाएको छ। तोरी र आलुको तयारी गर्नलाई काटिएको धानहरू पानीले 2 दिन भिजाएर 3 दिनसम्म भिजाइसक्यो। 3 दिन भिजाउँदा धानहरू चाहिँ एकदमै बिग्रिसक्यो भन्दा पनि भयो, किनभने उम्रिसकेको धान त पक्कै काम लाग्दैन। यो चाहिँ एक स्टेप माथि चढेर हजुरहरूलाई मैले देखाएको माथिबाट तलको दृश्य चाहिँ यस्तो छ। खतरा आवाज आइरहेको छ है। ल हामी चाहिँ अब माइखोला पुलतिर जाँदैछौँ। पानी हल्का फुल्का परिरहेको छ। माइखोला पुलमा हजुरहरूलाई हल्का देखाएर हामी फेदीतिर जान्छौँ होला। माइदरबाट कन्काई पुलतिर हामी लाग्दैछौँ। टोटियम जाने बाटो छतले बनाएको गेट रहेछ। गाइज हामी चाहिँ अहिले यहाँ ठ्याक्कै तल अलि तल माइखोला किनारमा छौँ। माइखोला हेर्न जाँदैछौँ। यहाँ चाहिँ अस्ति सोरेको हो, यो चाहिँ सबै पसिने घारी र पटेर घारी थियो। यो चाहिँ सफा गरेर एक हिसाबले चाहिँ राम्रो लाग्छ, तर यो सफा गर्ने क्रममा धेरैको खेती, धेरैको घरहरू सफा गर्नु, त्यसमा चाहिँ एकदम दुःख मान्नुपर्छ, दुःख लाग्छ। यस्तो छ गाइज। पटेर घारी हो यो चाहिँ, यहाँबाट छिर्न नसक्ने अवस्था थियो। यो देख्न सक्नुहुन्छ हजुरहरूले, यो पटेर घारी हो थियो, यो यहाँबाट छिर्न नसक्ने अवस्था थियो। तर अहिले माइखोलाको बाढी, अस्तिको बाढीले खतम बनाएको, सबै साफ बनाएको छ। खै भत्किन लागेको छ नि त गाई, यो चाहिँ भत्किन लागेको छ, यस्तो छ, बङ्गरङ्गै भत्किन लागेको छ, अहिले नै भत्किन लागेको छ। यो चाहिँ यस्तो माइखोला चाहिँ गडगडाएर आएको छ। काटौनी कटानी भइरहेछ खुरुखुरु यहाँ चाहिँ। यो जान्छ यार, यो त यो चाहिँ अहिले नै जाने अवस्था छ। यहाँ चर्केको छ है, यस्तो छ, यो झन्डै माथि छ है। आज मसँगै जानुभएको महेन्द्र दाहाल दाजु चाहिँ घुमेर आउनुभयो। आजको बाढी कस्तो लाग्यो ल बताइदिनु त, त्यो अहिलेको बाढी कस्तो थियो भनिदिनु न।
अस्तिको बाढीको र अहिलेको बाढी, अहिले बाढी चाहिँ सानो छ, अस्तिको त ठुलो थियो, अब अहिले छैन, अहिले सानो छ। आज घटिसकेछ, बिहान जानु पर्थ्यो, बिहान हुँदा चाहिँ अलिक ठुलो थियो, अहिले चाहिँ घटिसकेछ।
एकैछिन है गाई, यहाँ दाउरा कसरी आउँछ?
दाउरा बगेर आउँदैछ ऊ, मुढा बग्दै ऊ दाउरा यसरी आउँछ, निकाल्न जानुपर्छ क्या जम्मा हानेर,
वा ओ दाउरा आयो, दाउरा दाउरा, ल आम्मामा यहाँ खतरा दाउरा आउँछ।
निकाल्न त पस्नु पऱ्यो निकाल्नलाई। 15 दिनलाई दाउरा पुग्छ एउटा निकाल्न पाए ती। अब बाढी अब अस्ति जस्तो छैन, अहिले सानो छ, अहिले अघि बिहानै चाहिँ गएको भए चाहिँ अलिक ठुलो रहेछ, अहिले चाहिँ घटिसकेछ, सुकिसकेछ, त्यही पनि अझै पनि छ बाढी त ठिकै ठिकै। अब मान्छेले कमेन्ट गरेर गर्नु, सब्सक्राइब गरिदिनु होइन।
ल
अब हाम्रो भाइको लागि ब्लगमा बनाएकोमा सब्सक्राइब चाहिँ हानिदिनु पर्छ नि, फेरि बेल आइकन ट्याक्क दबाइदिने।
ल महेन्द्र दाईलाई धेरै धेरै धन्यवाद। यो चाहिँ दाजुलाई के कस्तो लाग्यो आजको बाढी भनेर, कस्तो क्षति पुऱ्यायो भनेर मैले चाहिँ सोधेको मात्रै हो खासमा चाहिँ। सँगसँगै हामी हिँडेको थियौँ र दाईले चाहिँ आफ्नो नजरमा के कस्तो देख्नुभयो भनेर मैले सोधेको थिएँ। ल गाइज, अब हामी चाहिँ माइखोला नदी हेरेर घुर्दैछौँ। यस्तो दाउराहरू मुढाहरू पनि आएको छ, आउनु त आगो नै ल्याएको होला यहाँ। ल हजुरहरूलाई मैले चाहिँ यहाँ धान खेतीमा ल्याएँ, चाहिँ हाम्रो धान खेती हो। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ यो हेर्नु पानी अहिले धान यस्तो लडेको ठाउँमा पानी छ, हेर्नु है यस्तो पानी छ है। अब यो धान खाना लायक हुन्छ कि हुँदैन हजुर छुट्याउनुहुन्छ, छुट्याउनु सक्नुहुन्छ। यस्तरी लडेको छ यो सबै धानहरू, सोत्तर यस्तो छ धान खेती। यो अब अगुवा धान निकालेर आलु रोप्नु तयार गरेको, यो आलु तयार रोप्न तयार गरेको माटो चाहिँ यस्तो हिलो छ, धानै रोप्ने खालको जस्तो फेरि छ। यहाँ देख्न सक्नुहुन्छ। ल यो अब यो त अलिकति सिम्बोलिक मात्रै हो, हजुरहरूले अझै कति धेरै धेरै लडेको धानहरू लडेको देख्न सक्नुहुन्छ। यो अब हामीले वर्षभरि खाने धान यस्तो लडेको छ। यो देख्न सक्नुहुन्छ। यो धान चाहिँ काटेको चार दिन भइसक्यो। आज धान यस्तो भयो, यो भिजेको भिजे हेरौँ है, यस धानहरू यो अलिकति फुटिरहेछ। देख्न सक्नुहुन्छ यो जरा हान्दैछ फुटेर। अनि अब यो धान खानालाई काम लाग्छ। यस्तो छ यो अब आलु खेती गर्नलाई, तोरी खेती गर्नलाई अलिक अगुवा धान पनि हो, काटिएको थियो। अब यो अहिले यस्तो भएको छ। यो धान भोलि पर्सि खाइन्छ खाइँदैन थाहै छैन। यो चाहिँ छिमेकीहरूको यस्तो छ। मेरो पनि सायद ढलेको होला, तर मेरो अलिक यसपालि अलिक होचो भएर अलिक ढलेको छैन होला। ल हेर्नुहोस्, हामी किसानलाई केही गरेर सुख छैन। युट्युबर भन्दा को आयो फेरि। ल यहाँ यस्तो धानहरू सबै चाहिँ लडेको छ यो चाहिँ। ल आजको भिडियो हजुरहरू कस्तो के लाग्यो कमेन्ट गरिदिनु होला, राम्रो लाग्यो भने पनि लाइक ठोकिदिनु होला, र नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ हजुरहरूसँग बिदा माग्छु। फेरि अर्को भिडियोमा भेट्ने नै छु भन्दै बाई बाई।